संशोधन सहित पास गरिने भन्ने कुरामा चाहिँ नि यहाँले अनुमोदन गरिदिनका लागि मैले फेरि एकचोटि अनुरोध गरेँ।
संशोधन सहितको त्यो त फिर्ता भइहाल्यो नि। संशोधन सहितको संशोधन सहितको होइन।
धन्यवाद छ। अब मेन हाम्रो विषयमा प्रवेश गरौँ। मलाई आशा मात्रै होइन, विश्वासै पनि छ आज यो हामी ले विगत लामो समयदेखि गर्दै गरेको कुरालाई आज एउटा मूर्त रूप हामीले चाहिँ यो बोर्डले दिनेछौँ। 5 नम्बर एजेन्डा बजेट सिलिङ पास गरौँ भन्ने सम्बन्धमा छ। यस उपमहानगरपालिकाले आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्ने सम्बन्धमा वडा तहको तथा विषयगत समितिको बजेट तथा कार्यक्रम तर्जुमा गर्न स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले मिति 82 श्रावण 29 गतेको बैठकको निर्णय समेतको आधारमा तयार गरिएको देहायका बजेट सिलिङ अनुमोदन गरौँ। क कुल स्रोत अनुमान रु 2 अर्ब 20 करोड 74 लाख तपाईँको चाहिँ 59,000। कुल स्रोत अनुमान रहेको भन्दाखेरि स्रोतगत विनियोजनको अवस्था रु 2 अर्ब 20 करोड 74 लाख 59,000 रहेको भन्ने कुरा म प्रस्तुत गर्न चाहन्छु र यसलाई हजुर
आजको यो धरानको महानगरपालिका कार्यपालिका बैठकका सभाध्यक्ष, धरानको महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसै गरी कार्यकारी प्रमुखज्यू, सम्पूर्ण 20वटा वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू र सम्पूर्ण पत्रकार बन्धुहरू, यहाँहरू सम्पूर्णलाई म न्यानो अभिवादन व्यक्त गर्दै यो बजेट सिलिङको विषयमा हामी बुँदागत रूपमा भन्छौँ र बजेट सिलिङको जुन प्रस्ताव ल्याउनु भएको छ मेयर सरले, चालु खर्च बाहेकको चाहिँ पुँजीगत तर्फको कुल बजेटबाट 10% घटाएर कार्यान्वयन गर्ने गरेको प्रस्ताव यहाँ पेस गरेँ। र अनि अर्को त्यो विषयमा नपुगिकन भन्नुहोला मेयर साहबले, म उठेको बेलामा सबै प्रस्तावहरू राख्ने अनुमति दिन चाहन्छु। तर जुन हाम्रो धरानको महानगरपालिकामा चाहिँ जुन एउटा चाहिँ हाम्रो चाहिँ मेयर भिजनको, उपमेयर भिजनको भन्ने शब्द छ।
त्यो विषयमा एकछिन गर्नु होला होइन, तपाईँको त्यो एजेन्डागत हिसाबले जाउँ है। हुन्छ, धन्यवाद, बसिदिनुहोस्।
ल धन्यवाद।
उहाँले हजुर भन्नु।
म अलिकति केही कुरा राखेँ ल मेयर सर। पुनः फेरि सम्बोधन गरिनँ। हाम्रो आर्थिक यो वर्षको आम्दानी देख्नुहोस्, 2081-82 को टोटल आम्दानी र हामीले कुन आम्दानी प्रक्षेपण गरेर स्रोत अनुमानले 2 अर्ब 20 करोड 74 लाख 59 हजारको स्रोत ल्याइयो। पहिले त्यसमा एकपल्ट प्रश्न हुनलाई राजस्व परामर्श र स्रोत अनुमानसँगको विषयवस्तु के छ, एकपल्ट राजस्व परामर्शको सल्लाह के के विषयमा कहाँ कहाँ कति कर बढाउने, के गरेर कसरी आयो भन्ने कुरामा प्रश्न भएर यो सिलिङ पास गर्नलाई म अनुरोध गर्दछु। यदि राजस्व हामीले बढाएनौँ भने हाम्रो टोटल आम्दानी भनेको अहिले पनि हेर्न सक्नुहुन्छ 1 अर्ब 53 करोड समथिङ कति छ। अहिले त्यो यहाँ लिस्ट भेट्दिनँ, यहाँ मसँग अर्को फाइलमा छ। त्योभन्दा बेसी ल मानौँ 54 करोड आम्दानी छ भने 2 अर्ब 20 करोड स्रोत चाहिँ हामीले के केबाट जुटायौँ त, एकपल्ट त्यसमा प्रश्न हौँ र त्यस पछाडिको सिलिङ पास गर्न अध्यक्षज्यूसँग अनुरोध गर्दछु।
राजस्व परामर्श समितिले परामर्श दिने हो। राजस्व परामर्श समितिले दिएको परामर्श नै हाम्रो बजेटको आधार हो, त्यही हो एक्चुअल डेटा भनेर हामीले भन्ने गरेका छैनौँ, त्यो अभ्यास छैन है। त्यसले गर्दाखेरि परामर्श समितिले परामर्श दिन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विथ रेस्पेक्ट जानकारी गराउन चाहन्छु, विज्ञको समूह काठमाडौँबाट डक्टरेट कतिवटा विषयमा तपाईँको चाहिँ डक्टरेट PhD गरेको मान्छेहरूसँग मैले अध्ययन गराउँदा हाम्रो आन्तरिक स्रोत मात्रै 80 लाख ए 80 करोडदेखि 1 अर्बसम्म हुन्छ भनेर परामर्श त दियो नि त उसले, भयो त भएन। त्यसले गर्दा परामर्श दिएको कुरा सबै कुरा सही हुन्छ भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि खालि हामीले परामर्श समितिले यस्तो भन्यो, परामर्श समितिले यस्तो भन्यो भन्न पनि छोडौँ। त्यसले गर्दाखेरि मैले भन्न चाहेको कुरा के छ भने परामर्श समितिले यो भन्यो र त्यही नै एक्चुअल आधार थियो, त्यहाँदेखि कता हामीले घाटामा गयौँ कता नाफामा गयौँ भन्ने कुरा भन्न हामीले छोडौँ। म त्यो पनि भन्न चाहन्छु। र परामर्शदाताले दिएको परामर्श सबै सधैँभरि सबै अवस्थामा सही नहुन सक्छ है, त्यसको लागि हामी हो, नत्र भने परामर्श समितिले मात्रै अथवा परामर्शदाताले मात्रै होइन गरेको कुराले सबै कुरा भइहाल्थ्यो होला, त्यो हुने सम्भावना छैन।
मेयर साहब, यो सबै कुरा छोडियो कि मैले एउटा सानो कुरो राखेँ मेयर साहब।
र यो जहाँसम्म तपाईँको चाहिँ नि एकछिन अध्यक्षज्यू, यो जहाँसम्म कर बढ्यो भन्ने कुराहरू छ, त्यस्तो कर बढेको कुरा पनि मैले चाहिँ खास देखिनँ। मैले यो विषयमा चाहिँ प्रश्न पारिदिनका लागि चाहिँ नि हाम्रो प्राविधिक सहयोगकर्ता भनौँ न कर्मचारी हाम्रो चाहिँ नि राजस्व महाशाखा प्रमुखलाई मैले यो समय दिएँ र हामीले हल्ला गरे जस्तो होइन, पब्लिकमा गए जस्तो त्यस्तो तपाईँको चाहिँ नि भयावह स्थिति पक्कै हो त या चाहिँ स्थिति तपाईँको चाहिँ नि सामान्य नै छ त भनेर चाहिँ जानकारी गराउनका लागि यथार्थ के छ सत्य तथ्य भनिदिनका लागि मैले खगेन्द्र खतिवडाज्यूलाई समय दिएँ।
पहिला यो पास गरेर जाउँ न सर।
होइन, त्यो प्रश्न आयो नि त, यता सुन्नु पऱ्यो, यता यता
त्यसको त पहिला यसलाई चाहिँ टुङ्गो लगाएर चाहिँ अरू गर्दा हुँदैन नि सर।
यता यता सुनौँ, सुरुमा यता सुनौँ, उहाँले प्रश्न उठाइहाल्नु भयो, यता सुनौँ।
पहिला सिलिङै जाउँ न सर।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुख, प्रमुख सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सिंहज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, खास गरी यो आर्थिक वर्ष 82-83को बजेट तर्जुमा गर्ने सिलसिलामा हामीले 2081 साल पुस महिनादेखि नै एक्सर्साइज गरेका छौँ। राजस्व परामर्श समितिले पुस मसान्तमा एउटा किसिमको बजेटको सिलिङ तय गरेको थियो। त्यसपछि हामीले वैशाखमा आएर अर्को परिमार्जित अनुमान चाहिँ हामीले प्रक्षेपण गरेर नगर प्रमुखज्यू समक्ष हामीले राजस्व परामर्श समितिको प्रक्षेपण प्रतिवेदन पेश गरेका थियौँ। र हामीले हरेक वर्ष बजेट तर्जुमा गर्ने सिलसिलामा जतिखेर हामी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्छ त्यतिखेर हाम्रा आवश्यकताहरू कति, हाम्रा स्रोतहरू कति भनेर व्यापक रूपमा छलफल गर्ने गरेका छौँ। त्यो छलफलको क्रममा कहिलेकाहीँ के हुँदो रहेछ भने हामीसँग पुरै स्रोत धेरै बजेट राजस्व भएर चाहिँ हाम्रा आवश्यकताहरू कम हुने हुँदाखेरि चाहिँ त्यो सहज हुने रहेछ र हाम्रा आवश्यकताहरू बढी र स्रोत कमी भएको हुनाले कहाँबाट चाहिँ स्रोत जुटाउन सकिन्छ भनेर चाहिँ धेरै चाहिँ छलफल हुने गरेको छ। त्यसमा प्राविधिक रूपमा हामीले देखेका सम्भावनाहरू को बारेमा चाहिँ यहाँ उजागर गरिदिन्छौँ। अब यो पटक हामीले सम्पत्ति कर को विषय हामीले शीर्षगत रूपमा कुरा गर्दाखेरि सम्पत्ति करमा घर र जग्गाको मूल्याङ्कनमा वृद्धि गरेर कर लाग्ने हो अथवा कर बढ्ने हो। हाम्रो हरेक वर्ष घरको डिप्रिसिएसन कट्ने हुनाले डिप्रिसिएसन सँगसँगै करको सम्पत्तिको मूल्याङ्कन घट्ने, घटेपछि कर घट्ने भएको हुनाले त्यसलाई रोक्नको लागि भौतिक संरचना अथवा घरको मूल्याङ्कन दरमा 5% वृद्धि गर्ने, जसले गर्दा हाम्रो डिप्रिसिएसन जुन घट्छ त्यसलाई चाहिँ मेन्टेन गरेर गत वर्ष तिरेको करलाई चाहिँ भन्दा घट्न दिँदैन भनेर एउटा आकलन गरेर जग्गाको यथावत राखेर घरको मूल्याङ्कन मात्रै वृद्धि गरेर त्यो डिप्रिसिएसन मेन्टेन गर्नलाई प्रस्ताव गरेका छौँ। यसले गर्दाखेरि सम्पत्ति करमा त्यस्तो अप्रत्याशित रूपमा कुनै पनि कर नबढ्ने म यहाँ अनुरोध गर्न चाहन्छु। यसै गरी मालपोतको हामीले केही वडाहरू जुन हिजो ग्रामीण क्षेत्रमा रहेका अहिले विकसित भएर सहरीकरण भइसकेका 5 नम्बर 6 नम्बर वडाको मालपोतलाई चाहिँ अलिकति प्रतिधुर हामीले 2 रुपियाँ 2.5 रुपियाँ वृद्धि गरेर जाने भनिएको छ र हालका 2 र 3 नम्बरको 1-1 रुपियाँ बढाएर अन्य वडाहरूलाई चाहिँ समायोजन गर्ने गरेका छौँ। मालपोतमा पनि त्यस्तो धेरै असर गर्ने गरी बढेको छैन। अब घर बहाल करको कुरा छ।
घर बहाल कर भनेको चाहिँ घरधनीले बहाल लिए बापत, प्राप्त गरे बापत, आम्दानी गरे बापत तिर्ने कर हो। त्यो कर भनेको चाहिँ आफूले प्राप्त गरेको जति बहाल प्राप्त गरेको छ त्यसको नगरपालिकाले तोकेको दरमा तिर्नुपर्ने हुन्छ र धरान उपमहानगरपालिकाले बहाल करको दर 10% तोकेको छ। त्यो अनुसार चाहिँ हामीले असुल गरिरहेका छौँ। र यो वर्ष हामीले के फरक गर्यौँ भन्दाखेरि घरधनीहरूले सही रूपमा आफ्नो बहालको मूल्याङ्कन नगरिदिनु भएको अथवा चाहिँ जतिमा लगाएको छ त्यति बहाल घोषणा नगरिदिएको कारणले गर्दा यसलाई न्यूनतम दर चाहिँ निर्धारण गरेर जानुपर्छ भनेर हामीले आर्थिक वर्ष 81-82मै छलफल गरेका थियौँ। त्यसमा राजस्व परामर्श समितिमा हामीले पटक पटक छलफल गऱ्यौँ। हामीले एउटा बहालको न्यूनतम दर निर्धारण गरेर सबै वडा कार्यालयहरूमा पठायौँ। त्यसपछि वडा कार्यालयहरूलाई हामीलाई चाहिँ फिडब्याकहरू आए, ती आएका फिडब्याकहरूलाई हामीले समावेश गरेर फेरि पुनः हामीले चाहिँ एउटा दर निर्धारण गऱ्यौँ र त्यो चाहिँ कार्यपालिकामा लैजाने तहमा पुग्ने गरी हामीले फेरि वडा कार्यालयहरूलाई हामीले हरेक वडाको हरेक बाटोको यति यति न्यूनतम बहाल दर निर्धारण गरिनेछ भनेर चाहिँ एउटा थ्रेसहोल्ड निर्धारण गरेर हामीले पठाएका थियौँ। त्यसलाई अहिले आगामी यो चालु वर्ष 82-83को लागि त्यसैलाई कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो कार्यपालिका र नगरसभाबाट पास भएको छैन, त्यसलाई पास गरेर जानुपर्छ भनेर एउटा प्रस्ताव गरिएको छ। निश्चय पनि के हो भन्दाखेरि बहाल जुन दर निर्धारण गरेको छ चलन चल्तीको भन्दा कम छ, तर त्यो भने एउटा बेस लाइन हो, न्यूनतम दर हो। तर बढी घरधनीले बढी बहाल लिनु भएको छ र उहाँले घोषणा गरेर कर तिर्नु सक्नुहुन्छ, तर योभन्दा घट्न सक्दैन अथवा योभन्दा चाहिँ घटी गरी निर्धारण हुँदैन। यदि कसले घोषणा गरेमा त्यही न्यूनतम बराबर कायम गरेर बहालको दर निर्धारण हुने र त्यसमा आधारित भएर कर लिने भनेको छ। यसमा अर्को स्किम पनि ल्याइएको छ। बहाल कर चाहिँ यदि अग्रिम एडभान्स तिर्ने हो भनेदेखि गत वर्ष हामीले 25% छुटको व्यवस्था प्रस्ताव थियो भने यो पटक 30% चाहिँ छुट गरिदिने। एकमुष्ट यो वर्ष 82-83को बहाल कर बुझाउँदाखेरि अग्रिम बुझाइमा 30% छुट गर्ने गरी चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यो पनि यसको राम्रो पाटो छ। अर्को हामीले के गर्यौँ भन्दाखेरि यो व्यावसायिक रूपमा बस्ने मानिसहरू अलिकति बिजनेसहरू चाहिँ दिगो किसिमको हुने, लामो समयसम्म चल्ने, तर आवासको रूपमा प्रयोग गर्ने भाडामा बस्ने पनि छन्, तिनीहरूलाई पनि समेट्नुपर्छ भनेर हामीले के गर्यौँ भने घरधनीले चाहिँ डिक्लेयर गर्न सक्ने, घोषणा गर्न सक्ने, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र मैले गत वर्ष यति बहालबाट यति आम्दानी गरेँ, यसको ट्याक्स चाहिँ यति हो भनेर उहाँले घोषणा गरेर तिर्नुभयो भनेदेखि उहाँको आम्दानीको स्रोत पनि हुन्छ र नगरपालिकालाई राजस्व पनि सङ्कलन हुन्छ। र त्यो चाहिँ हामीले पटकै रूपमा उहाँले चाहिँ एक साल भाडामा बस्यो, अर्को साल खाली भयो, किनभने त्यसको रेकर्ड रहँदैन। हामीले सूत्र सफ्टवेयरबाट चाहिँ त्यो पटकीय रूपमा बहाल कर घोषणा गरेको आधारमा लिने र सम्पत्ति कर बुझाउँदाखेरि यो पटक अनिवार्य रूपमा चाहिँ मेरो घरमा बहालमा छ कि छैन भनेर एउटा फारम भरेर बहालमा छ भने बहालको रेकर्ड राख्ने, छैन भनेदेखि बहाल करको रेकर्ड हुँदैन। त्यो अनुसार चाहिँ हामीले बहाल करलाई अलिकति प्रभावकारी रूपमा सङ्कलन गरेर हाम्रा जुन लक्षित गरेको छ राजस्व त्यो सङ्कलन गर्ने गरी प्रस्ताव गरिएको छ।
30 लगाइदिन्छु।
यसै गरी अर्को भनेको व्यवसाय कर छ। व्यवसाय करमा हामीले दरहरू धेरैमा परिवर्तन गरिएको छैन। केही व्यवसायहरू जुन चाहिँ अहिले अलिक चल्तीका छन्, जुन चाहिँ राम्ररी सञ्चालन भइरहेछन्, तिनीहरूमा जुन हाम्रो बजेटको आवश्यकता त छ, तर सबै व्यवसायमा बढाएर जान सकिँदैन, सबैलाई चाहिँ हामीले कर लगाउन के अरे बढाउन सकिँदैन। त्यसैले केही जुन चलेका व्यवसायहरू छन् तिनीहरूमा केही व्यवसाय कर लगाएर जान सकिन्छ भनेर व्यवसाय करमा केही शीर्षकहरूमा हामीले प्रस्ताव गरेका छौँ। त्यसै गरी बाल बिटौरी हामीले त्यो सुँगुर बजार चाहिँ 3 नम्बरबाट 17मा लग्यौँ, त्यसमा अलिकति 10-20 रुपियाँ हामीले बढाएका छौँ। सवारी कर अर्को हामीले भनेको साना सवारी करहरूबाट चाहिँ सङ्कलन गर्ने गरी, राजस्व सङ्कलन गर्ने गरी यो पटक प्रस्ताव गरेका छौँ। ई रिक्सा, टेम्पो लगायतका सवारी साधनको सवारी कर अहिले यातायात व्यवस्था कार्यालयले असुल गरिरहेको छ। त्यो हामीले कार्यविधि बनाएर पास गरेर त्यो हामीले असुल गर्छौँ र हामीले असुल गरेपछि यातायात व्यवस्था कार्यालयले टेम्पो र ई रिक्साबाट त्यो राजस्व लिँदैन। हामीले लिएकै राजस्वबाट चाहिँ उसले जस मान्छ, किनभने उसले दोहोरो पर्ने गरी राजस्व लिँदैन। यो हिजो अस्ति पनि हाम्रो विराटनगरमा कार्यक्रम भएको थियो, त्यसमा हामी छलफल गरेर यातायात व्यवस्थाकै सरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर हामीले छलफल गरेका छौँ। त्यसैले हाम्रो ई रिक्सा र टेम्पोबाट पनि सवारी कर उठ्छ, त्यसबाट हाम्रो राजस्वमा थप टेवा पुग्छ। यसै गरी हाम्रो बस पार्क छ अर्को, बस पार्कबाट हामीले 1.5 करोड कम्ती 1 करोड 40 लाख रुपियाँ न्यूनतम मूल्य कायम गरेर टेन्डर लगाउने गरी प्रस्ताव गरिरहेका छौँ। यो छलफलमा पनि आउला। त्यसबाट हामीले कम्तीमा वार्षिक रूपमा 1.5 करोड राजस्व सङ्कलन हुन्छ भनेर अनुमान गरेका छौँ। यसै गरी घर नक्सा पासमा हामीले 50 लाख थप हुन्छ होला भनेर चाहिँ भनेका छौँ हाम्रो आन्तरिक व्यवस्थापनबाट। घर नक्सामा हामीले के थियो भने घर नक्सा पास दस्तुरमा लेआउट दस्तुर, नक्सा डिजाइन शुल्क भनेर हामीले छुट्टा छुट्टै शुल्कहरू लिएका थियौँ भने अब ती दुईवटा तिनवटा शुल्क नलिने, घर नक्सा पास दस्तुरमै प्रति वर्गफिट 2 रुपियाँ थपेर हामीले राजस्व लिने, त्यसमै एउटै शीर्षकमा लिने गरी प्रस्ताव गरेका छौँ। यसै गरी नक्सा प्लटिङ चाहिँ धेरै हुने, त्यसको पासको प्रक्रिया चाहिँ एकदमै कम आउने भएको हुनाले नक्सा प्लटिङको दस्तुरलाई पनि केही वृद्धि गरेर यदि नक्सा प्लटिङको नक्सा पास नगरिकन यदि के अरे प्लटिङ गरेको रहेछ भने त्यस्तालाई जरिमाना लिने भनेर यो प्लटिङको चाहिँ जरिमानालाई अलिकति डबल गरिएको छ। 5 कट्ठासम्म 20,000 र त्योभन्दा बढी रहेछ भने 40,000 जरिमाना लिएर चाहिँ त्यो नक्सा पास गर्ने, प्लटिङको नक्सा पास गर्ने भनेर चाहिँ प्रस्ताव गरिएको छ। यसै गरी हाम्रो घर नक्सा पास हुँदाखेरि अथवा धरानमा घर निर्माणको लागि निवेदन दिने, नक्सा पास गर्ने, भवन बनाउने नक्सा पास गर्ने र त्यो इन्फर्मेसन चाहिँ राजस्वमा आएर त्यो करमा अद्यावधिक नभएको धेरै समस्याहरू आएको छ। यसलाई चाहिँ अब हाम्रा नगरपालिकामा नक्सा पासको लागि दर्ता हुन आउँदा सुरुदेखि नै घर नम्बर दिएर त्यो इन्फर्मेसन अथवा त्यो घरको सूचना चाहिँ राजस्व शाखामा को सफ्टवेयरमा चाहिँ लिङ्क गर्ने र त्यो लिङ्कबाट चाहिँ अटोमेटिक 2 वर्षपछि घर निर्माणको अवधिपछि त्यो हामीलाई घर नक्साबाट निर्माण सम्पन्न भएको अभिलेख आएन भने पनि स्वतः राजस्वमा चाहिँ गणना हुने गरी हामीले त्यो सफ्टवेयरको व्यवस्थापन गर्छौँ। त्यसबाट पनि हामीलाई नियमित रूपमा जुन करदाताले एकैपटक 5 वर्ष 10 वर्षको कर तिर्नु परेको छ त्यसको सट्टा नियमित रूपमा कर सङ्कलन गर्ने व्यवस्था गरिएको छ। अनि अर्को भनिएको छ यो कर असुलीलाई चाहिँ अलिकति हामीले सेवा प्रवाहसँग पनि लिङ्क गर्ने। हामीले कुनै पनि सेवाग्राहीले सेवा लिँदाखेरि हामी नगरपालिकालाई बुझाउनु पर्ने सबै कर शुल्क दस्तुर महसुल जे छ त्यो चाहिँ भुक्तानी गरेको हुनुपर्छ, चुक्ता गरेको हुनुपर्छ। चुक्ता प्रणालीलाई चाहिँ हामीले वडाबाट र कार्यालयबाट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसलाई चाहिँ अलिकति नीतिगत रूपमा सशक्तिकरण गरेर जाने भनिएको छ। अर्को हामीसँग व्यवसाय दर्ता भएका तर त्यसको लगत चाहिँ एउटा हामीसँग ठुलो सङ्ख्यामा रहेको छ। कतिपय व्यवसाय छोडेर गइसके, बन्द भइसके, कतिपय कारोबार भइरहेका छन्, तिनीहरूको आइडेन्टिफाई छैन। यो पटकलाई कि हामीसँग 74 सालभन्दा अगाडि दर्ता भएकालाई एक किसिमले, 74 सालभन्दा पछि दर्ता भएकालाई एक किसिमले, 74 सालभन्दा अगाडि दर्ता भएर दर्ता भए चल्दै चल्दैन एक किसिमले, 74 सालभन्दा अगाडि दर्ता भए केही समय चले तर हाल बन्द अवस्थामा छन्, तिनीहरूलाई फरक फरक तरिकाले हामीले चाहिँ व्यवस्थापन गरेर तिनीहरूबाट चाहिँ केही एकमुष्ट राजस्व लिएर सुविधा दिएर लगतकर्ताको लागि हामीले अगाडि लैजाने अथवा यो चाहिँ एउटा सुविधाको अवसर उपलब्ध गराउने भनेका छौँ। त्यसबाट पनि हामीलाई राजस्व प्राप्त हुने गरी प्रस्ताव गरिएको म यहाँ अनुरोध गर्न चाहन्छु।
यसमा सुविधा चाहिँ के छ? यहाँ पढ्नुपर्ने कि तपाईँ पढ्नुहुन्छ?
सुविधा म यसमा एउटा वाचन गर्न चाहन्छु। हाम्रो 13 नम्बर बुँदामा भनिएको छ, 5 वर्षभन्दा बढी अवधिदेखि नवीकरण नगरेका व्यवसायहरूको अभिलेखको हकमा देहावधिको व्यवस्था गरी अद्यावधिक गरिनेछ भनेछ। कमा 5 वर्षभन्दा बढी अवधिदेखि नवीकरण नगरेका व्यवसायहरूको अभिलेख वडा कार्यालयबाट सत्यापन अथवा भेरिफाई गर्ने, वडा कार्यालयबाट हाल सञ्चालनमा नरहेका तथा सम्पर्कमा नरहेका भनी नगरपालिकाको कार्यालयलाई विवरण उपलब्ध गराउने, वडाबाट प्राप्त विवरणलाई कार्यपालिका बैठकबाट पारित गरी व्यवसाय दर्ता खारेजी गरी नगर कार्यपालिकामा रहेको अभिलेखलाई चाहिँ अद्यावधि गर्ने, खारेज गरिएका व्यवसायको लगत खडा गरिराख्ने र शुल्क लगतकर्ता सिपाही तथा प्रमाणीकरण देहावधिको एकमुष्ट कर असुली गरेर मात्रै नगर कार्यपालिकाको कार्यालयबाट गरिनेछ भनेर छ। त्यसमा दुई किसिमले छ। अ 2074-75 भन्दा अगाडि स्थापना भएको व्यवसायको हकमा देहावधिको व्यवस्था गरी व्यवसाय दर्ता खारेजी गरिनेछ। कमा नगरपालिकामा दर्ता भएको तर आन्तरिक राजस्व कार्यालय वा अन्य निकायमा खारेजको लागि सिफारिस गर्नुपर्ने भएमा एकमुष्ट रु 15,000 लिने।
नगरपालिकामा दर्ता गरेको तर आन्तरिक राजस्व कार्यालय वा अन्य निकायमा खारेजको लागि सिफारिस गर्नु भएमा पर्ने भएमा दर्ता नगरेको, नगरपालिकामा दर्ता भएको पहिलो, अहिले दर्ता नगरेको र अन्य कार्यालयमा सिफारिस गर्नुपर्ने भए 20,000 रुपियाँ। नगरपालिका अलरेडी पहिले दर्ता गरेको छ भने उसलाई 15,000 भयो, दर्ता नगरेको रहेछ भने 20,000 लिएर चाहिँ उसलाई सिफारिस गर्ने भन्यो एउटा। अर्को 74-75 भन्दा अगाडि स्थापना भई केही वर्षसम्म सञ्चालनमा रही 5 वर्षभन्दा बढी अवधि सञ्चालन नगरेको हकमा व्यय बमोजिमको व्यवस्था गरी व्यवसाय दर्ता खारेजी गर्ने। नगरपालिकामा दर्ता गरिएको तर आन्तरिक राजस्व कार्यालय वा अन्य निकायमा खारेजको लागि सिफारिस गर्नुपर्ने भएमा रु 25,000। नगरपालिकामा दर्ता नगरेको तर आन्तरिक राजस्व कार्यालय वा अन्य निकायमा खारेजको लागि सिफारिस गर्नुपर्ने भएमा एकमुष्ट 35,000। यसको लागि वडा कार्यालयको सिफारिस अर्जुमेन्ट चाहिँ पेस गर्नुपर्ने भनेको छ। र हामीले इन्डिभिजुअल गर्दाखेरि मासमा हामीले वडाबाट भेरिफाई गर्ने प्रोसेसमा गर्दाखेरि वार्डबाट आइसकिसकेपछि चाहिँ उहाँहरूले त्यो छुट्टै सर्भिस गर्नु नपर्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो 74-75 किन लियो, यो चाहिँ कर छुट त किनभने पश्चगामी कानुन बनाएर कर छुट दिन पाइँदैन भनेर चाहिँ भनिन्छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि 74 सालपछिको लागि चाहिँ हामीले कर छुटको लागि चाहिँ कुनै पनि प्रोभिजन नगरिकन त्योभन्दा अगाडिलाई चाहिँ एकमुष्ट राजस्व लिएर हामीसँग थुप्रै छन् त्यस्ता व्यवसायीहरू, उहाँहरूको अभिलेखलाई चाहिँ हामीले चाहिँ खारेजी र अभिलेख अध्यावधिक गर्ने गरी प्रस्ताव गरेका छौँ। अर्को बुँदा नम्बर 6 मा छ 74-75 भन्दा पछाडि दर्ता नगरपालिकामा दर्ता भएका वा नभएका र कारोबार नगरेका र सञ्चालन नगरेका व्यवसायको हकमा 81-82 सम्मको जरिवाना छुट दिने। 74 पछि दर्ता चाहिँ भए तर कारोबार दर्ता गरेका छैनन्, दर्ता भए सिद्धियो भने उनीहरूले कर चाहिँ तिर्नुपर्ने हुन्छ, तर जरिवाना चाहिँ कुनै पनि लाग्दैन, उहाँहरूलाई पुरा जरिवाना छुट यो आर्थिक वर्षभरि भनेर प्रस्ताव गरिएको छ। यसै गरी 74-75 भन्दा पछाडि नगरपालिकामा दर्ता भए र उनीहरूले कारोबार गरे भने चाहिँ उनीहरूले चाहिँ 79-80 सम्म चाहिँ जरिवाना छुट पाए। त्यसपछि 2 वर्षको जरिवाना र लाग्ने कर चाहिँ बुझाउनु पर्यो, किनभने उसले कारोबार पनि गरेको छ, व्यवसाय पनि गरेको छ, नगरपालिकामा कर तिरेको छैन भने चाहिँ उनीहरूलाई चाहिँ 2 वर्षको चाहिँ यति जरिवाना लिएर हामीले राजस्व सङ्कलन गर्ने गरी प्रस्ताव गरेका छौँ। यसै गरी हामीले सरसफाइ सेवा शुल्क यो विभिन्न सामाजिक धार्मिक सङ्घ संस्थाहरूले चाहिँ पार्टी प्यालेस, हल, सभा भनौँ न सभास्थल, कार्यक्रम स्थलहरू बनाएर चाहिँ गरिरहेको हुन्छ। हामीले सरसफाइ सेवा दिइरहेका छौँ। त्यस्तामा चाहिँ एउटा हल भएकोलाई वार्षिक 6,000 र एउटाभन्दा बढी रहेछ भने प्रति हल थप 5,000का दरले सरसफाइ शुल्क लगाउने भनिएको छ। अनि अर्को छ सडक पूर्वाधार उपयोग सेवा शुल्क भनेर, जुन हामीले ढुवानीका गाडीहरूलाई वार्षिक रूपमा शुल्क लगाएर अवस्थायिक रूपमा हामीले तिनकुने चोक्ती रेलवेमा हामीले सङ्कलन गरिरहेका थियौँ। नेपाल सरकारको निर्णय भनेर जिल्ला प्रशासन कार्यालयले तिनकुनेबाट सङ्कलन गर्न दिएको छैन। नदिइसकेपछि हामीले त्यहाँबाट उठाउनु पर्ने भयो। अहिले त्यहाँबाट चाहिँ सङ्कलन केन्द्र हटाएको छ र सङ्कलन स्थगित रहेको छ। यद्यपि त्यो हामी धरान उपमहानगरपालिकाले निर्माण गरेका सडकहरू प्रयोग गरे बापत ती साधनहरूले तिर्नुपर्ने शुल्कलाई अलिकति हामीले परिवर्तन गरेर, स्थान परिवर्तन गरेर सङ्कलन गर्ने गरी प्रस्ताव गरेका छौँ। यसमा पावर टेलरलाई हामीले वार्षिक 2,065 रुपियाँ दिनको लिइराखेका थियौँ वार्षिक नगर्नेको हकमा। यो पटक वार्षिक यथावत 2,000 राखेर दिनको 100 रुपियाँ प्रस्ताव गरिएको छ। यसै गरी पिकअप तथा हल्का सवारी साधनको भाडाका जुन छन् ढुवानीका साधन, त्यसको 4,000लाई 4,000 राख्ने, 75 रुपियाँ दिनको सट्टा 100 रुपियाँ गर्ने, मिनी ट्रकको 5,000लाई 5,000 कायम गर्ने, 75 रुपियाँलाई 100 रुपियाँ गर्ने, ट्र्याक्टरको 5,000लाई 5,000 कायम गर्ने, दैनिक 75लाई 100 रुपियाँ गर्ने, यसै गरी टिप्परको 8,000लाई 10,000 गर्ने, 100लाई 150 गर्ने, ट्रक तथा अन्य हेभी सवारी साधनको 8,000लाई 10,000 गर्ने, 100लाई 150 गर्ने, 6 चक्काभन्दा बढी भएका ट्रक, टिप्पर, लरी आदिको 10,000लाई 12,000 गर्ने, 150लाई 200 रुपियाँ गर्ने, अनि पानी बोक्ने ट्याङ्करको 6,000लाई 6,000 कायम गर्ने भने 75 रुपियाँलाई 100 रुपियाँ गर्ने। यसै गरी हाम्रा निजी सवारी साधन जसलाई हामीले पूर्वाधार उपयोग शुल्क लगायौँ, गत वर्ष हामीले ठेक्का नलगाउने भनेर कार्यपालिकाले ठेक्का नलगाउने र वडा वडालाई सङ्कलन गर्ने भनेर निर्णय गरेका थियौँ, तर त्यो शुल्क उठेन। नउठेको कारणले यो पटक चाहिँ निजी सवारी साधन 4000 वार्षिकलाई घटाएर 2000 गरिदिने र दैनिक 25 रुपियाँलाई बढाएर 50 रुपियाँ गरिदिने। यसै गरी मोटरसाइकल स्कुटरको वार्षिक 200लाई बढाएर 500 गरिदिने, दैनिक 10 रुपियाँको 10 रुपियाँ कायम गरिदिएर यो चाहिँ।